मेरो अर्को भिडियोमा। आज चाहिँ हामी ठ्याक्कै हिजो चाहिँ बेलुका जेफाले भन्ने ठाउँमा आएको थियौँ। राति चाहिँ केही दृश्यहरू चाहिँ देख्न पाइएन र अहिले बिहान चाहिँ हामी यहाँको यसो दृश्यहरू चाहिँ देखाउँदैछौँ। र हाम्रो टोलीहरू चाहिँ यहाँ हुनुहुन्छ। यता हाम्रो यो साइडको हैकम, परमानन्द, कुलदीप, केशव, हाम्रो टोली चाहिँ अब यो टावर हेर्न जाँदैछौँ।
हामी जाँदैछौँ एक्सप्लोर।
यो चाहिँ ठाउँ एकदमै सुन्दर रहेछ।
लोकल टुरिज्मलाई प्रमोट गर्नुलाई
जेफाले यो केराबारी गाउँपालिकामा पर्दो रहेछ, केराबारी 2। यो चाहिँ केराबारीदेखि 25 किलोमिटर रहेको छ भने यो खोर्सानीदेखि 36 किलोमिटरको दूरी तय गरेपछि चाहिँ यो जेफाले भन्ने ठाउँ आउन सकिन्छ। यहाँ चाहिँ हिजो हामी राति आएर बसेको होमस्टे हो। यहाँ चाहिँ हामीले बाइकहरू पनि राखेका छौँ। अब चाहिँ हामी यहाँ माथि डाँडामा रहेको टावरमा जाँदैछौँ। त्यो टावरबाट एकदमै सुन्दर दृश्यहरू चाहिँ वरिपरिको दृश्यहरू, जेफालेको गाउँ
होइन बाबा, कहिले नजिकै छैन होला कि बोक्नु।
माथि डाँडामा देखेको चाहिँ मन्दिर, पाथिभरा मन्दिर। यहाँ चाहिँ यसो पारीबाट यसो जान सकिन्छ। र माथि डाँडामा देखेको चाहिँ विद्यालय, स्वास्थ्य चौकी रहेको छ। अब चाहिँ हामी माथि यो माथि सिरानमा देखेको डाँडामा जाँदैछौँ। त्यहाँ चाहिँ टावर रहेको छ। अब चाहिँ हामी भ्यू टावरको प्रवेशद्वारमा आइसकेका छौँ। अब चाहिँ हामी जेफाले भ्यू टावर प्रवेशद्वारबाट हामी प्रवेश गर्दैछौँ। जेफाले भ्यू टावर जाने प्रवेशद्वार रहेको छ। अब चाहिँ हामी यहाँबाट पैदल यहाँसम्म चाहिँ गाडी अथवा बाइकहरू पनि आउन सक्थ्यो, तर हामीले चाहिँ ल्याएनौँ। अब चाहिँ हामी यहाँबाट पैदल हिँड्दै जाँदैछौँ। जस पर्यटन प्रवर्धनका लागि यस विकास हुँदै गरेको रहेछ। घाम पनि एकदम घमाइलो लागिरहेको छ।
साह्रै अलिअलि साह्रै पो होला जस्तो भयो त।
भोला बाबर हाम्रो अब बस्ने ठाउँ रहेछ नि त यहाँ।
त
बिस्तारै छ भनेपछि आधी मात्रै भएको।
खलखली पसिना आयो सिँढी हिँड्दा हिँड्दा। बल्ल एउटा चौतारो आइपुग्यो। अब यहाँ बस्ने हो एकछिन। हट, हाम्रो चाहिँ सिँढीमा हिँडाइ दह्रो भइरहेको छ है, हत्तरिका गलेर। अब चाहिँ हामी टावर आइपुग्न आँट्यौँ।
पानीको
धेरै माथि आइसक्यौँ है हामी। अब चाहिँ टावर लगभग आइपुग्न लाग्यो। जेफाले भ्यू टावर स्यास्या र फ्याफ्या
गलेकै हो आज त,
गलेर हैरान।
गलेको हो यतिको।
अब चाहिँ हामी त्यहाँ पुग्नेछौँ। लु हेर्नुहोस् है दृश्यहरू एकदमै दामी देखिँदो रहेछ।
राम्रो छ है, राम्रो
टावर आइपुग्न लाग्यौँ। टावर देखिँदै पनि छ,
यस्तै भयो।
लाग्यो नि।
नयाँ मान्छेलाई त काट्दा हुने रहेछ त बस्यो है।
ल्याऊ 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 भनेर होइन। ल टावर देखिँदैछ यहाँ पछाडि चाहिँ। बल्ल बल्ल हामी टावर आइपुग्यौँ, जेफाले भ्यू टावर। झन्डै आधी घन्टा जति सिँढीको सिँढी हिँडेर आइपुग्यौँ हामी
खानेकुरा
टावर। बल्ल बल्ल आइपुग्यौँ हामी। यहाँ चाहिँ टावरसम्म मन्दिर पनि रहेछ। नमस्कार।
ल अब हामी टावरमा
त खाइँदैन नि।
चढ्छौँ, यहाँको वरिपरि दृश्यहरू चाहिँ हेर्छौँ।
कञ्चनजङ्घा अन्नपूर्ण कुन
यहाँबाट चाहिँ कञ्चनजङ्घा र कुन हो कुम्भकर्ण नि
सगरमाथा पनि देखिन्छ भने
बिहान त झन् बेस्ट भ्यू देख्छ नि त नि।
नजिकै देखिने रहेछ,
बिहान छ भ्यू।
सिधै उत्तर पूर्वी देखिँदो रहेछ नि त होइन, दामी दृश्य देखिँदो रहेछ, एकदमै मनमोहक देखिँदो रहेछ।
माथिबाट पनि अझै हामीले टेन्ट लिएर आउनुपर्ने छ।
हेलो हेलो,
क्या दामी भ्यू देख्यो
ल अब चाहिँ हामी यो भ्यू टावरतर्फ प्रवेश गरिसकेका छौँ। यो चाहिँ कति, एक तला, दुई तला, तिन तला। ल यहाँबाट चाहिँ धनकुटाको धेरै दृश्यहरू पनि देख्न सकिन्छ ठाउँहरू। यो केराबारी चाहिँ धनकुटा र मोरङ जिल्लाको सिमाना हो। कति तला रहेछ केटा हो? 5 तला हो र।
धनकुटा हो र धनकुटा हिँड्यो हो।
ल हेर्नुहोस् दृश्यहरू दामी। यहाँबाट कञ्चनजङ्घा पनि एकदमै अगाडि नै देखिने रहेछ। यहाँबाट लगभग करिब करिब सबै हिमालहरू देख्न सकिने रहेछ। अहिले चाहिँ बादलहरू लागेर चाहिँ यसो हिमालहरू छेलिएको देखिन्छ।
म यतैतिर छु त। छैन कि मैले फोन गरेको।
यहाँ पारीको दृश्यहरू चाहिँ राजा रानी। ल हामी बसेको होमस्टे पनि देखिरहेछ पर। यो भेडाटारदेखि राकेसम्म जाने बाटो पनि यहाँ देख्न सकिन्छ। यहाँ चाहिँ धनकुटा, यो चाहिँ धनकुटा र मोरङ जिल्लाको सिमाना अवस्थित रहेको छ। यो चाहिँ सिमानामै पर्छ। अनि यहाँबाट चाहिँ धनकुटा पनि देख्न सकिन्छ। माथि तेह्रथुमको बसन्तपुर पनि अलिअलि देख्न सकिन्छ। अनि यो हिमालहरू त कञ्चनजङ्घा छर्लङ्गै कुम्भकर्ण त्यहाँ अगाडि जस्तो नै देख्न सकिन्छ।
बसन्त पुरै हो त माथिको
र बिहानखेरि आउँदा चाहिँ एकदम क्लियर ऐना जस्तो छर्लङ्गै देखिन्थ्यो होला। हामी चाहिँ अलिकति ढिलो ढिलो आयौँ र यो बादलले पुरै ढाकिएको रहेछ।
पुरै। ए यहीँसम्म देखिने रहेछ नि त, यहीँसम्म ऊ परैसम्म छ बादल लागेको सबै।
यहाँबाट चाहिँ सगरमाथाहरू पनि देख्न सकिने रहेछ,
त्यहाँ र ऊ हेर त, त्यहाँ बादल लागेको सबै रहेछ नि त।
पेनोरमा सर्ट भन्छ नि।
मकालुहरू। अब चाहिँ हामी यो जेफाले भ्यू टावरबाट वरिपरिको दृश्यहरू अवलोकन गरेर हामी चाहिँ फर्किँदैछौँ। साथीहरू अगाडि अगाडि छन्, म चाहिँ पछि पछि भिडियो गर्दै फर्किँदैछु। हाम्रो अगाडिको साथी चाहिँ केशव मगर, अनि बिचको साथी चाहिँ कुलदीप भेटवाल, त्यस पछाडिको हाम्रो प्रमानन्द राजवंशी साथी, त्यसै गरी पछाडि हाम्रो ऐकम घिसिङ। ल फर्केको है हाम्रो टोली, 5 जनाको टोली गेटनिर आइसकेको छौँ। निकै बेर अलमल भयो। जेफाले लेखेको टक्कै कस्तो दामी देखिन्छ। जेफाले यो लिम्बू भाषामा राखिएको नाम रहेछ। जे भनेको चाहिँ शिकार खेल्दाखेरि चाहिँ पासो, फाले भनेको चाहिँ थाप्ने होला सायद। शिकार थाप्नको लागि यो ठाउँ पहिला रहेको कारणले गर्दा चाहिँ जेफाले रहेको। फोटो सेसन हुँदैछ है हाम्रो चाहिँ जेफालेमा। पुरा हुस्से पनि आइरहेछ अहिले। अघिसम्म त आकाश खुलेको थियो, अहिले चाहिँ पुरै हुस्याएर एकदमै पछाडिको ब्याकग्राउन्डको सिनहरू चाहिँ सर्लक्कै छोपिएको अवस्था।
फेरि ज्याकेट लाउनु पर्ने
ए अलिअलि एक्सप्रेसन पनि दिनु पऱ्यो नि त।
भुइँस्याउ खन्न हामी बारीतर्फ लाग्दैछौँ। यो भुइँस्याउ चाहिँ यो जेफालेको एकदमै स्पेसल चिज रहेछ र हामी बारीमा गएर खनेर लानेछौँ। यहाँ सिस्टर अगाडि अगाडि हिँड्नुभएको छ, उहाँहरूको टन्न रहेछ नि बाख्रा त।
आइसक्यो। फुल चाहिँ ठ्याक्कै लगभग सूर्यमुखीको फुल जस्तो बोट
अस्ति सबै खनेर निकालेर
सिमल तरुल जस्तो हुँदो रहेछ नि, सुटिनी जस्तो टक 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 हुँदो, तर गोलो हुँदो रहेछ नि यो चाहिँ।
हेर्दा सुटिनी जस्तो छ, तर अहिले
कत्रो ठुलो यो त।
ए हो र,
बिरुवा पनि दिनु हामीलाई एउटा। हामी उता रमितेतिर जाँदाखेरि त्यहाँ त्यस्तो खालको केही थिएन त। हजुर हालिदिनु न, सरिहाल्छ कि
यो टुसाहरू त रहेछ होइन बिउ त, तर हुँदैन होला हाम्रोतिर तातोतिर।
तिम्रोमा हुनसक्छ।
आम्मा,
त्यसले पुग्छ पनि।
ल्याउनुहोस् ल्याउनुहोस् कार्टुनमा भुइँस्याउ।
ल आयो भुइँस्याउ,
भुइँस्याउ बोकेर हामी चाहिँ लागिरहेछौँ।
ल आयो आयो। हामीले बारीबाटै खेलेर भुइँस्याउ लिएर आएको छौँ। अब घर लाने जेफालेमा छौँ हामी। भुइँस्याउ आयो।
भुइँस्याउ आयो भुइँस्याउ। ल अब चाहिँ हामी निस्किन लाग्यौँ। यो हाम्रो टोली अब बाइक स्टार्ट गरेर अब हामी जाँदैछौँ।
चिया खाने कप छैन,
ल अब चाहिँ हामी निस्किने समय भएको छ लगभग। अब हामी टोली यो होमस्टेबाट चाहिँ अब निस्किन लागेको। एकदमै राम्रो रहेछ जेफाले सामुदायिक होमस्टे। ल अब हाम्रो बाइकहरू यहाँ छ, बाइक साइक निकालेर अब चाहिँ हामी
यहाँबाट सोमबारे पुगिन्छ होइन, अनि त्यहाँबाट 8 बजी, 8 बजीदेखि तल।
ल चढ।
बन्द गरौँ, बन्द।
यो त भेडा रहेछ त, भेडा पनि रहेछ।
भेडा बाटो हाम्रो यो केराबारीदेखि जेफाले जाने बाटो चाहिँ यो ठाउँमा चाहिँ आएर अलिकति समस्या छ, अलिकति गाह्रो छ। बाँकी त एडभेन्चर नै छ। त्यो बखतमा चाहिँ हामीले यहाँबाट चाहिँ उकालो भएको कारणले गर्दा हामीले यसो बाइक चाहिँ डबल जान समस्या भएर अलिकति हिँडेको पनि थियौँ। त्यही भएर तपाईँहरू पनि अलिकति यो बाटोमा चाहिँ ख्याल गर्नु होला है। कस्तो छ बाटो हेर्नुहोस्, कस्तो छ बाटो, एडभेन्चर, रियल एडभेन्चर।
बाटो चाहिँ यहाँ चाहिँ खतरा छ है, खतरा। अब यहाँनिर चाहिँ दुईवटा बाटो छ। यो बाटोबाट चाहिँ लेटाङ झरसरे, यो बाटो त केराबारी हुँदै जाने हो, केराबारी पुगिन्छ। अनि यो बाटो चाहिँ अहिले भर्खर आएको हामी।
जेफाले। र यसो भन्दा यो भित्ता भित्ता डाँडा निकै डाँडा कट्नु पर्दो रहेछ, निकै छ।
ल एक घन्टामा पुगिन्छ।
ल हाम्रो केशवजीले बाटो सोधेर पनि आइसक्नुभयो,
यतैबाट लागौँ होला आजलाई। ल।
ठिक छ नि होइन?